यति बेला जसरी भारतमा एकजना चेलीको हत्या गरेर उनको लागि न्याय खोज्दै गर्दाखेरि नेपालीहरूमाथि अपमान भएको छ, त्यति मात्र होइन, नेपाल सरकारमाथि नै त्यहाँका एकजना कलेजका केही व्यक्तिहरूले बोलेको शब्दले नेपालीहरूमाथिको अपमान हो कि, अर्थात् त्यो शब्द खान योग्य हो हामी?
एकदम नै गलत। हाम्रो जुन चेलीले ज्यान गुमाएकी छिन् उनको स्वर्गमा बास होस्, शोक जुन शोकमा डुब्नु भएको उहाँको आमा बुवालाई धैर्य धारण गर्ने शक्ति मिलोस्। हेर्नुहोस् त, एउटा चेली लाखौँ रुपियाँ खर्च गरेर राम्रो अध्ययनको लागि भनेर विदेशी मुलुक भारतमा जाँदा आज मर्ने, मार्या हो कि मरेको, आफै मरेको, यो सत्य तथ्य त आइसकेको छैन। यो सत्य तथ्य पनि हामीलाई चाहियो। हाम्री छोरीले न्याय पाउनु पर्यो र भारत सरकारले यसको लागि समन्वय गर्नु पर्यो। र भारत सरकारलाई अनुरोध के छ भने हाम्रो छोरीलाई न्याय देऊ र हाम्रा छोराछोरी जुन पढ्न बसेका 200 जना छोराछोरीलाई लखटेर जुन अभद्र व्यवहार गरेर भुवनेश्वरी ट्रेन स्टेसनमा ल्याएर छोडेर पुलिस प्रशासनबाट ज्यादती भएको छ, यसको लागि पनि खेद व्यक्त गर्छौँ र यसको लागि पनि आवाज उठाउँछौँ। यसको लागि भारत सरकारले जवाफदेही हुनुपर्छ र भारत सरकारले यसको लागि न्याय नेपाललाई दिनै पर्छ र नेपाली चेलीहरूलाई।
अहिले उहाँले चाहिँ केही समय अगाडिदेखि नै आफूमाथि अन्याय भएको कुरा त्यहाँ राख्नु भएको रहेछ, तर ती कुराहरू त्यहाँको नसुन्दै गर्दाखेरि साँच्चीकै यो प्रेमकै कारण भएको भन्ने पनि व्यापक चर्चा रहेको छ।
हजुर, प्रेममा ह्यारेसमेन्ट हुन्छ र प्रेम माया प्रेममा जबरजस्ती हुन्छ र जबरजस्ती गर्न अर्कालाई पाइन्छ? माया गरेको छु, प्रेम गरेको छु भन्दैमा यो सूचना दिइसकेपछि क्याम्पस परिषदले किन एक्सन लिएन, किन यसमा चासो दिएन? उहाँहरूकै त्यहाँको स्टुडेन्ट भइदिए भए यसलाई चासो दिन्थ्यो होला, तर नेपाली मुलुकको केटी हुँदैमा चासो नदिने हो र? एउटा केटी मान्छेको इज्जतमाथि कसैले दाग लाउन खोज्छ र रिपोर्ट गर्दा पनि त्यसमा सुनवाई हुँदैन भने हामी न्याय खोज्न कहाँ जाने? हामी त सर्वेसर्वा पैसा बुझाएर गएको हो नि, हामी भिख माग्न र फ्रीमा पढ्न गएको होइन। त्यसैले गर्दा यसको लागि न्याय दिनु पर्यो भारत सरकारले,
अब नेपाल सरकारले पनि त त्यसमा कूटनीति पहल चाल्नुपर्ने होला। हुन त यति बेला प्रेस विज्ञप्ति त निकालिसकेको छ, तर यो पुरा रूपमा भइसकेको छैन।
एकदम नै पर्छ। हजुर,
नेपाल सरकारको कमजोरीको कारण पनि कतै नेपालीहरूले चाहिँ बाहिर अपमान त खेप्नु परेको छैन।
एकदम नै यो चाहिँ एकदम नै 200% सही हो। नेपाल सरकारको कारणले गर्दा नेपाली जनता ठगिएका छन् र पीडामा परेका छन्। हिजो मात्र देख्नु होला, रोस्टममा सुमना श्रेष्ठले यही विषयलाई लिएर बोल्न खोज्दा उनलाई समय दिएन। यो कहाँको न्याय हो? हाम्रो देशमा हाम्रै देशका चेली मर्नलाई र मारेका हुन् कि मरेकी हुन्, त्यो सत्य तथ्य त आएको छैन। त्यसको न्यायको लागि आवाज उठाउँदा सुमना श्रेष्ठलाई पनि बोल्न दिएन भनेपछि यो कहाँसम्मको न्याय? हाम्रो नेपाल सरकारले यसको लागि चाहिँ समन्वय गर्नै पर्छ, एउटा चेलीले न्याय पाउनुपर्छ।
हिजो मात्रै उहाँको न्यायको लागि जुन खालको आवाज पनि उठिरहेको छ, यति बेला आवाज सँगसँगै हेर्ने हो भने नेपालमा हिन्दी चलचित्र नचल्ने र नेपालका विभिन्न खालका सवारी साधनहरू चक्काजाम गर्ने भन्ने पनि यति बेला सुरु भइरहेको छ।
हजुर हजुर, यहाँ बसेर चक्का जाम गरेर हिन्दी फिल्म नचल्दैमा त्यो न्याय उनले पाउँछिन् र उनको न्याय भयो र?
यो चाहिँ गर्नु कतिको उचित हो?
ठिक छ, विरोध गर्न पाइन्छ। र अर्को कुरा, त्यहाँ जुन कलेज परिषदभित्र त्यहाँ म्याडमहरूले बोलेका ती शब्दहरूले गर्दा नि नेपाल सरकारले यसको जवाब चाहिँ माग्नुपर्छ। तिमीहरूको त हामीले यो युनिभर्सिटी चलाएको जति त तिमीहरूको नेपाल चल्छ भन्ने यस्ता अपाच्य शब्द र तिमीहरूले एक एकले यो झोला बोकेर गइहाल, तिमीहरूलाई यहीँबाट लखट्छौ भनेर यसरी भन्न पाइन्छ? हाम्रो लाखौँको बिटो लिने अनि नेपाली जनतालाई त्यसरी हेप्न पाइन्छ? हामी भिख माग्न गएको होइन, पैसा तिरेर पढ्न गएको र तपाईँहरूको मुलुकको मान्छे पनि हाम्रो देशमा पढ्न र रोजगारीको लागि आएर बसोबास गर्नु भएको छ। हामीले त्यस्तो गऱ्यौँ भने तपाईँहरूलाई कति रिस उठ्छ? त्यही रिस हामीलाई पनि हो, किनभने हाम्रो चेलीको दिन दहाडै ज्यान गएको छ। यसको सत्य तथ्य हामीलाई चाहिन्छ र तपाईँहरूले त्यस्तो अपमान हाम्रो नेपालीका छोराछोरीलाई गर्न पाउनु पनि हुन्न र अधिकार पनि होइन, किनभने हामी भिखमा पढ्न गएको होइन, हामी पैसा तिरेर पढ्न गएको, तपाईँकोमा फिस तिरेर पढ्न गएको हौँ।
त्यो कलेजमा जसले आन्दोलन गरिरहेका थिए ती व्यक्तिहरूलाई पनि कतिपयले के भन्छन् भने नेपालीहरू जहाँ गए पनि आफ्नो बानी नछाड्दो रहेछ, नेपालमा त आन्दोलन गर्थे गर्थे, विदेशमा समेत गएर आन्दोलन गरे, त्यो हाम्रो नैतिकता होइन भन्छ।
न्यायको लागि आन्दोलन गर्ने कि नगर्ने? हाम्रै छोरी त्यहाँ दिनदहाडे मरेकी हुन् कि मारिएको छ, अनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले साथ दिने कि नदिने त? कि हाम्रो सबै दाजुभाइ दिदीबहिनी ती मार्दै छोड्दै उ गर्दै गर्ने, अहिले लखेट्दा हामीले विरोध नगर्ने? हाम्रो छोराछोरी पढ्न गएका छोराछोरीलाई लखेट्न पाइन्छ? कहाँको न्याय र कहाँको नियम हो यो? चाहिँ अब नेताजीहरूले भारतमा गएर यसको स्पष्टीकरण पनि ल्याउनुपर्छ र राजदूतावासले यसको जवाफदेही पनि हुनुपर्छ। किनभने उहाँहरूको मुलुकको पनि हाम्रो देशमा रोजगार गर्न आछन्, पढ्न आछन्। हामी त भगवान हो, हामी त अतिथि देव भव भनेर हामी त स्वागत गर्छौँ, राम्रो रेस्पेक्ट गर्छौँ। तर उहाँहरूको त्यो बानी भयो त उहाँहरूले बोले शब्द हेर्नुहोस् त, एक एक शब्द हेर्ने हो भने यति उहाँहरूलाई खबरदारी गर्न मन लाग्छ नि।
भनेपछि ती शब्दहरूले नै तपाईँलाई यति विशेष गरी मन छेडेको छ?
मन छेडेको होइन, म त एकदम नै रिस आक्रोशित भएको छु। किनभने हाम्रो चेलीलाई न्याय भएको छैन, अन्यायमा परेको छिन्, त्यही चेलीको लागि आवाज उठाउँदा हाम्रा छोराछोरीलाई त्यहाँ त्यस्ता वर्डहरू बोल्ने। हेर्नुहोस् त बिचरा त्यो बाबुआमाले मसला मिल, उहाँहरू मसला पिन्ने काम गरेर छोरीलाई लाख लाखका बिटा छोडेर एजुकेटेड बनाउँछु, मेरो छोरीलाई उन्नति र प्रगति गर्न पठाउँछु भनेर उहाँहरूले पठाउनु भएको छोरी आज आएर मृत छिन् है तिम्रो छोरी भन्दा त्यो बाबुआमालाई कस्तो बितेको होला, त्यो बाबुआमालाई के भएको होला? अझ आएर अरू पढ्न गएका हाम्रा छोराछोरीलाई सुद्धा त्यस्ता व्यवहार गर्दा हाम्रा छोराछोरी पनि कतै मारेर झुन्ड्याइदिन्छन् कि भन्ने हामीले अब गर्ने कि नगर्ने। त्यसैले गर्दा हामी आक्रोशित भएको, यसको जवाफदेही चाहिँ भारत सरकार हुनैपर्छ।
यदि नभएको खण्डमा भोलि उनले न्याय नपाएको खण्डमा के गर्नुहुन्छ अर्थात् के छ तपाईँहरू कसरी लाग्नुहुन्छ?
त्यो त अब आज देखिहाल्नु भएको छ, त्यहाँ राजदूतावासमा एउटा प्रेस विज्ञप्ति पनि हुँदैछ र त्यहाँ आन्दोलन स्वरूप हाम्रा दाजुभाइ दिदीबहिनी त्यहाँ सक्रिय पनि भइरहनु भएको छ दबाब दिनको लागि, किनभने न्याय चाहियो हामीलाई, अन्यायमा परेको हाम्रो चेलीको लागि न्यायको लागि जानु भएको छ। अब त्यसको लागि त पहल अवश्य हुन्छ होला र सरकारले पनि पहल गर्नुपर्छ, किनभने हाम्रो छोराछोरी भने सरकारको छोराछोरी हो, सरकार गार्जेन हो, सरकारले यसको लागि समन्वय गर्नुपर्छ।
अब यो सँगसँगै हामीले विशेष गरी हाम्रो रोटी र बेटीको सम्बन्ध छ भन्छौँ भारतलाई, होइन, त्यो एउटा नारा पनि छ।
छ ए हजुर, छ हजुर,
यदि त्यसो हो भनेदेखि हाम्रो चेलीलाई त उहाँहरूले त ससम्मान पठाउनु पर्ने हो। हिजो त लात्ती मुड्की सँगसँगै प्रहरीले समेत दमन गरेर पठाएको देखियो।
त्यही त यो गलत हो, किनभने हामी रोटी र धोती हाम्रो सम्बन्ध छ, उताको छोरी हामी यता नि ल्याउँछौँ र हाम्रा छोरी हामी उता पनि बिहा गरेर पठाउँछौँ। तत्कालै यो कुराहरू पनि हाम्रो मिल्छ, किनभने हामी हिन्दू धर्म, हामी धर्म पनि एउटै मान्ने भएर यो चलेको छ, यो चलेको को फाइदा नउठाउनुहोस्। सानो देश, तपाईँहरूले आफूले आफूलाई ठुलो देश ठान्नु भएको छ, हामी पनि सानो होइन, हामी कमजोर होइन, हामी संयमित हो, हामी त अतिथि देव भव भन्छौँ, हामी वीर गोर्खाली हो। एक थोपा रगत हुन्जेलसम्म ब्रिटिसलाई हामी लखेटीलाई हामीलाई कमजोर नठान्नुहोस्। तपाईँहरू ठुलो आफ्नो ठाउँमा हुनुहोला, हामी सानै देश भए पनि हामी हिम्मतवाला छौँ, यसलाई चाहिँ तपाईँ कमजोर नठानिदिनुहोस्, हामी हिम्मतवाला नेपाली हौँ।
यो भन्दै गर्दा अहिले हामी हिम्मतवाला हौँ, बहादुरको सन्तान हौँ भन्छौँ, तर आफ्नै चेलीबेटी कुटिँदाखेरि समेत सरकार मौन बसेको छ। हामी केवल माइती घरमा मात्र आन्दोलन सीमित रहने हो कि?
सरकारबाट पनि अब एकदम चासोको विषय होला सायद र गर्नु पनि भएको छ जस्तो लाग्यो। हिजो नै मैले प्रेस विज्ञप्ति देखेँ एउटा प्रधानमन्त्रीज्यूको, त्यो एउटा राम्रो पक्ष हो। उहाँले चाहिँ अब भारत सरकारलाई समन्वय गरेर हाम्रो चेलीलाई न्याय दिनु पर्यो।
यसमा ढुक्क हुनुहुन्छ?
ढुक्क पनि छु र न्याय पाउँछिन् भन्ने पनि आश छ। र ती जो मान्छेले उनलाई दबाब दिएर उनलाई हेरेसमेन्ट गरेको छ त्यो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनै पर्छ। किनभने यही घटना अर्को विश्वविद्यालयमा हुँदा त्यहाँ चाहिँ चर्को चर्को आवाज आएर यो कुरा प्रधानमन्त्रीसम्म पुगेको थियो, नरेन्द्र मोदीसम्म। भनेपछि हाम्रो चेलीको कुरा पनि त्यहाँसम्म पुगोस् र मोदीजीले पक्कै पनि यसको लागि आवाज उठाइदिनुहुन्छ भन्ने विश्वास छ।
अब यो घटनालाई लिएर हेर्ने हो भने हिजो अमेरिकामा बेपत्ता भएको भनौँ या हत्या भएको चेली ममता काफ्लेसँग पनि मिल्न जान्छ, किनकि उहाँको पनि हत्या भएको हो या होइन भन्ने कुरा अहिलेसम्म पुष्टि भइसकेको छैन।
हजुर हजुर
कतै ममता जस्तै अहिलेको जो चेलीलाई पनि गायब बनाइयो, मुद्दालाई डिसमिस बनायो भने त हामीले फेरि अर्को चेलीको न्याय नपाएको अर्थात् अर्को चेली गुमाएको भान हुँदैन?
हजुर, हो त्यही भएर त हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ आन्दोलन स्वरूप न्याय चाहियो, हाम्रो छोरीको लागि, हाम्रो बहिनीको लागि, हाम्रो दिदीको लागि न्याय चाहियो भनेर आवाज उठाउँदा नेपालीहरूलाई लखेटियो। यसको लागि एकदम घोर विरोध हामीले गर्नुपर्छ। यसको लागि हामीले चाहिँ भारत सरकारलाई दबाब दिनै पर्छ। भोलि उहाँहरूलाई खबरदारी गर्नुपर्छ, तपाईँहरूका भारतका मान्छे पनि नेपालमा छन् है भनेर खबरदारी चाहिँ गर्नुपर्छ।
अब प्रेम यति अन्धो छ, हुन त यो घटनालाई प्रेमसँगै जोडिएको छ।
हजुर,
एकजना पुरुषले नै अर्थात् एकजना युवकले नै उनलाई मानसिक यातना दिएको भनिएको छ। ती व्यक्तिहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ विकल्प यही हो त, आत्महत्या या मृत्यु नै हो त?
एकदम नै गलत सम्बन्ध। माया प्रेम भने विश्वासमा हुन्छ, विश्वासै नभएपछि त्यो माया प्रेम टिक्दा नि टिक्दैन। र मायाको इन्डिङ भनेको मृत्यु होइन, एकदम नै गलत हो। मायाको इन्डिङ भनेको नि हामी बिहा गर्ने या सँगै बस्ने हो, तर यहाँ त मृत्युलाई अँगालियो। ए मरेकी हुन् या मारेकी हुन्, यसको सत्य तथ्य चाहियो हामीलाई, बस अरू केही चाहिँदैन।
भयो भने भोलिको दिनमा यदि मारेको रहेछ भने उनलाई नेपालै झिकाएर कारबाही चाहनुहुन्छ कि तपाईँहरू, अर्थात् वहीँ भए पनि कारबाही हुनु पर्यो क्या मृत्युदण्ड नै हुनु पर्यो?
उहीँ भए त उहाँकै बासिन्दा, उहाँ नै कारवाही भयो भने त उसलाई कारवाही हुँदैन भन्ने हामी कारवाही हुन्छ भन्ने हामी विश्वासै गर्दैनौँ। त्यसैले गर्दा उसलाई चाहिँ कारवाही यहीँ नेपाल लिएर आएर गर्नुपर्छ, किनभने हेरेसमेन्ट गर्ने अधिकार कसैलाई पनि छैन। माया प्रेमको नाटक गर्ने अनि शारीरिक सन्तुष्टि प्राप्त गर्न सकिन भनेर हेरेसमेन्ट गर्न पाइँदैन, किनभने नेपाली चेलीहरू नि पैसामा बिक्नेमा होइनन्। त्यसैले गर्दा नि बिकाउने कोसिस कसैले पनि नगर्नुहोस्, यो कुरा चाहिँ सबैले बुझ्नुहोस्।
भनेपछि तपाईँहरू चाहिँ तपाईँहरूको माग भनौँ या अहिले जसको न्यायको लागि तपाईँहरू बोलिराख्नु भएको छ, माग चाहिँ नेपालै ल्याउनु पर्यो भन्ने हो।
नेपालै ल्याउनु पर्यो, उनलाई पनि कडाभन्दा कडा सजाय दिनु पर्यो। जसरी हाम्री छोरीलाई मर्न या मारेको हो, त्यो गर्न बाध्य बनाइएको छ या मारेर झुन्ड्याइएको छ, यहाँ त शङ्कास्पद छ। किनभने माया प्रेम बसेको हेरेसमेन्ट गरेर उहाँले त गएर कलेज प्रशासनमा गएर निवेदन शुद्ध दिँदा त्यसको सुनवाई नभएपछि उनले आफैले बिचरा अति नै भएर मरेकी हुन् या उनले नै जबरजस्ती मारेका हुन्, किनभने अब मेरो खैरियत छैन भनेर मारेको हुनुपर्छ। त्यसैले गर्दा यसको छानबिन कडा तरिकाले हुनु पर्यो।
अब यस्ता घटनाहरू कलेजहरूमा पनि धेरै हुने गर्दछ।
हजुर
उनले केही समय अगाडि कलेजमा भनेअनुसार कलेजले नै रेस्पोन्स नदिइसकेपछि यो घटना घटेको हो।
हजुर,
यदि त्यसो हो भने त कलेज पनि त दोषी होला नि।
कलेज दोषी पक्कै पनि हुन्छ, किनभने उनले निवेदन नदिएको भए, पत्राचार नगरेको भए कलेजलाई कुनै पनि दोष हुँदैन थियो। उनले त मलाई यस्तो हेरेसमेन्ट भइरहेछ भनेर उनले पहिले कलेज प्रशासनलाई जानकारी दिँदा पनि कलेज प्रशासन चुप बसेको, मौन बसेको भएर नै आज यो घटना घट्यो। त्यसैले गर्दा कलेजले पनि यसको चाहिँ जिम्मेवारी लिनुपर्छ।
कलेज जिम्मेवारी र कलेज दोषी किन पनि देखिन्छन् भने हिजोको घटनामा पनि नेपाली विद्यार्थीमाथि जुन खालको आरोप लगायो, जुन खालको आक्रोश पोखेको छ, यो घटनाले दोषीसँग कलेजका केही व्यक्तिहरू मिलेका छन्, अर्थात् भारतको पनि न्यायालय र कलेज यति बेला बिकेका छन् भन्दा फरक नपर्ला।
हजुर, बिकेका छन् भन्दा नि न्यायको लागि हाम्रा दाजुभाइ दिदीबहिनीले आवाज उठाउँदा तिनीहरूको आवाज दबाउन किन खोज्यो? यदि आफूले गल्ती नगरेको भए उनीहरूले आन्दोलन गरेको ठाउँमा उहाँहरूले विरोध जनाएर 200 जनाले निलम्बित गर्नुपर्छ र ट्रेन स्टेसनमा लगेर भोको प्यासो नाङ्गै उहाँलाई छोड्नुपर्छ। यो पुलिस प्रशासनको ज्यादती गर्नुपर्छ र उहाँहरू त पढ्न जानुभयो हो नि, उहाँहरू माग्न जानुभएको त होइन नि। उहाँहरूले पैसाको मुठो बुझाएर पढ्न जानुभयो, फोकटमा पढ्न जानुभएको पक्कै पनि होइन। त्यसैले गर्दा यसको चाहिँ कलेज जिम्मेवारी हुनुपर्छ र कलेजले जवाफदेही हुनुपर्छ।
यो कलेजको नाङ्गो दादागिरी पनि हो।
एकदम नाङ्गो दादागिरी, किनभने त्यहाँका म्यामहरूको दुईजना म्यामहरूले नेपाललाई त हाम्रो युनिभर्सिटीले खर्च भए जति त यो नेपाल चलाइदिन्छौँ हामीले रे, उहाँहरूले नेपाललाई त्यसरी हेप्न पाइन्छ? उहाँहरूको जेसुकै चलाउनुहोस्, हामीलाई मतलब भएन, तर हाम्रो नेपाललाई छुने कोसिस नगर्नुहोस् र हाम्रो नेपालीलाई छुने कोसिस नगर्नुहोस्। हामी कमजोर होइन, संयमित, हामी त सोझो हो, तर कमजोर नठान्नु होला।
उहाँले त भन्नुभयो कि हामीले 40,000 जना विद्यार्थी फ्रीमा पढाएका छौँ।
कहाँ लगेर त्यसमै उहाँहरूको देशको नि यहाँ हरेक भारतीय मुलुकका भारतीयहरू आएर यहाँ माग्नेदेखि लिएर पढ्नदेखि लिएर हरेक ठाउँमा उहाँहरूको नेतृत्व छ। के गर्ने त? उहाँहरूलाई पनि हामीले यसो यति हजार र उति हजार भन्ने हामी संज्ञा दिने? हामी त्यस्ता गिर, त्यस्ता निन्द्या र त्यस्ता छोटा शब्द बोल्दैनौँ।
यति बेला एउटा समाचार आएको छ, नेपाली विद्यार्थी मृत्यु प्रकरणमा थप आन्दोलन नगर्नको लागि पत्रमाथि हस्ताक्षर गराउँदै कलेज प्रशासनले भनिएको छ। अब त्यस्तो हो भनेदेखि साँच्चीकै अर्को दादागिरी पनि त भयो नि। एउटा न्यायको लागि बोल्दै गर्दा, न्यायको लागि लड्दै गर्दाखेरि हामीमाथि अर्को दमन भयो, अर्को शोषण भएन यो फेरि।
एकदमै एकदमै शोषण भयो। त्यसैले गर्दा नेपाल सरकारले त्यसलाई ध्यान विशेष तरिकाले दिनुपर्छ र भारतीय सरकारसँग समन्वय गर्नुपर्छ।
यो कलेजले खास गरी ठिक छ हाम्रो घटना हामीसँग गल्ती भयो, हामीबाट त्रुटि भयो, यसलाई छानबिन गर्छु भन्नुको सट्टा यति बेला आन्दोलन चाहिँ नगराऊ, भनेर जुन खालको हस्ताक्षर गराए,
एकदम नै एकदम नै एकदम एकदम यसमा क्याम्पस पनि एकदम नै दोषी देखिएको छ। उहाँहरूले दबाब दिने होइन, उहाँहरूले त क्षमा याचना गर्नुपर्ने, हामीबाट गल्ती भयो, हामी यसको सत्य तथ्य पत्ता लगाउँछौँ, यदि दोषी पाइयो भने त्यो व्यक्तिलाई हामी कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर हामीलाई स्याम्पाती र सुझाव दिनुपर्ने ठाउँ उहाँहरूले हस्ताक्षर गराउने भनेपछि उहाँहरूले दमन गर्न खोजेको, नेपालीलाई हेप्न खोजेको। हामी हेपिनेमा होइन, हेप्नेमा हो। हामी त संयमित भएको, हामी आक्रोशित हुनु पर्यो भने हामी पनि जे पनि गर्न सक्छौँ। यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ।
त्यसो भए त अहिले जसले आन्दोलन गरिरहेका छन् ती विद्यार्थीहरूले बरु हामी कलेज छाड्छौँ, कलेज बहिष्कार गर्छौँ,
गुड, हामी नेपाली कसैले पनि झुक्दैनौँ, झुकाउँछौँ। वीर गोर्खाली हो हामी, झुक्ने होइन झुकाउँछौँ। त्यसैले गर्दा होसियार
कलेज बहिष्कार गर्छौँ तर यसमा हस्ताक्षर गर्दैनौँ भन्ने आँट चाहिँ राख्न पर्यो।
पर्छ, त्यो त पर्यो। किनभने 200 जना त फर्किन लागिसक्नु भएको छ अरे, ट्रेन स्टेसनमा अल्पत्र पर्नु भएको छ। नेपाल सरकारले ती अल्पत्र विद्यार्थीहरूलाई लिएर आउने व्यवस्था गर्छ सबभन्दा पहिला, र यहाँ उनीहरूको शिक्षाको पनि व्यवस्था गरिदिनुपर्छ। किनभने उहाँहरूले त त्यत्रो पैसा खर्च गरेर जानुभयो नि, फोकटमा भिख मागेर पढ्न त पक्कै पनि जानु भएन। हेर्नुहोस् त, मिल चलाएर जिरा धनियाँ पिनेर त्यस्तो काम गरेर त्यति सानो व्यवसायबाट छोरीलाई ठुलो पढाउँछु र ठुलो बनाउँछु भनेर पठाएको त्यो बाबुआमालाई न्याय दिनु पर्यो सरकारले, र ती विद्यार्थीहरूलाई जतिभन्दा छिटोभन्दा छिटोले उद्धार गर्नु पर्यो।
अब नेपाल निकालिसकेपछि त्यहाँ भोलि दबाब दिने अर्थात् प्रशासनसँग कलेजसँग दबाब दिने जनशक्ति पनि त अभाव होला नि, त्यति बेला त जनन्याय।
अब अहिले त नेपाली जनतालाई लखटिसकेका छन्, देखिसक्नुभयो 200 जना भुवनेश्वरी ट्रेन स्टेसनमा अल्पत्र परेका छन्। न खानाको व्यवस्था छ, न लाउनको व्यवस्था छ, न सुत्नको व्यवस्था छ। पुलिस प्रशासनको त्यहाँ पनि ज्यादती भइरहेछ भनेपछि अब हाम्रो त्यो बच्चाहरूको त मरेर जाने पो मरेर गयो, ती बाँचेका बच्चाहरूको त उद्धार त गर्नु पर्यो नि। त्यसैले गर्दा नेपाल सरकारले त्यसको लागि चाहिँ समन्वय गरेर छिटोभन्दा छिटो त्यो बच्चाहरूको उद्धार गर्नु पर्यो।
अब नेपाल ल्याएर नेपालमा आन्दोलन गरेर उनले न्याय पाउने सम्भावना छ त?
नेपालमा आन्दोलन गर्ने नै होइन, भारतको सरकार र नेपालको सरकार बसेर यसको लागि निचोड निकाल्नुपर्छ।
त्यसको लागि त यहीँबाट रासन पानी अर्थात् खर्च दिएर त्यहाँका जति यति बेला पीडित हुनुहुन्छ, जसले न्याय खोजिराख्नु भएको छ, उहाँहरूलाई झन् सशक्त बनाउने होला त।
होइन, त्यो त गर्नै पर्यो, किनभने बच्चाहरूलाई त लिएर आउनु पर्ने, बच्चाहरूलाई बिजोग बनाएर राख्नु भयो त एउटा मरेर गइसक्यो, अरू पनि म नमर्लान् भन्ने छैन। किनभने एउटा मार्नेले अरूलाई पनि मार्छन्, एउटालाई खानेले सबैलाई खान्छ। त्यसैले गर्दा हाम्रो बच्चाहरू बचाउनु पर्यो, हाम्रो बच्चाहरूलाई लिएर आउनु पर्यो।
यो विषयमा रासपाका सांसदले पनि केही विषय उठाउनु भएको थियो, तर उहाँमाथि बोल्न दिएन भन्ने खालको हेर्दा हेर्दा कतै कतै नेपाल सरकारबाट पनि विदेशमा रहेका, नेपाल बाहिर रहेका अर्थात् नेपाली जनताको लागि चाहिँ राज्य रहेनछ भन्ने नै हो।
हजुर, ऊ बोल्नै दिएन। हजुर, हेर्नुहोस् त, हामी राज्य नेपाल राज्य छ भनेर हामी ढुक्क हुन्छौँ, तर बोल्न खोज्दा एउटा पीडित महिलाको लागि रासोपाले बोल्न खोज्दा उहाँलाई समय मिलेर 5 मिनट बोल्छु भन्दा, तर त्यही बेलुन काण्डको बोल्नलाई चाहिँ उहाँलाई समय मिल्यो, त्यो पनि बोल्नै नजानी नजानी काठमाडौँको मेयर बेलुन पड्केर घाइते भनेर यस्ता शब्द बोल्नुहुन्छ। बोल्न नजान्नेलाई समय मिल्छ, तर देशको लागि बोल्छु, एउटा महिलालाई एउटा न्याय दिन्छु भनेर सुमना श्रेष्ठले बोल्दा बोल्न दिएन भनेपछि हाम्रो सरकार छ, हामीलाई क्वेसन चिन्ह।
भनेपछि यति बेला कसैको ज्यान माथि तलमाथि अर्थात् ज्यान मारिरहेको जुन खालको घटना घटिरहेको छ, योभन्दा पनि राज्य चाहिँ यति बेला बेलुनमा नजिक रहे, बेलुनमै लटपट्टि रहे।
किनभने आफ्नो आफ्नो पार्टीका नेताहरू पर्नुभयो, त्यही भएर बेलुनमा घुलमिलिनु भयो। बेलुनमा होइन, हाम्री छोरीलाई न्याय चाहियो, हाम्री छोरीलाई न्याय देऊ सरकार, खबरदारी। किनभने हामी अब सरकारलाई पनि दबाब दिन्छौँ, हाम्रो छोरीलाई न्याय दिनुपर्छ र दिलाऊ।
सम्भवतः यो भिडियो यति बेला भारतबाट पनि हेरिरहेको होला, जसले यति बेला ती चेलीलाई न्याय खोजिरहेका छन् ती व्यक्तिले पनि हेरिरहेका होलान्।
हजुर,
ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको आफ्नो जोस?
एकदम नै अर्कालाई मार्नेलाई आफू मर्नुपर्छ भन्ने जान, मार्नेलाई हामी छोड्नेवाला छैनौँ। हामी पनि कडाभन्दा कडा सजायको माग गर्छौँ। र त्यहाँ दुई चारजना भारतीय नागरिकले पनि साथ दिनुभएको छ है, त्यहाँका विद्यार्थीहरूले पनि नेपाली जनतालाई साथ दिएको छ। किनभने एउटा महिलालाई त्यहाँ त्यसरी मर्ने र मार्नलाई बाध्य पारिएको भएर साथ दिनेलाई त धेरै धेरै धन्यवाद। होइन भने दुई चारजनालाई यसरी उचालेर बोल्न लगाएर क्याम्पस परिषदको म्याडमहरूले बोल्ने तरिका त्यस्तो छ भने उहाँहरूले संस्कार चाहिँ कस्तो दिनुहुन्छ हाम्रो छोराछोरीलाई।
यो सँगै प्रशासनसँगै तपाईँले जुन खालको आग्रह गर्नुभयो, नेपाल सरकारलाई पनि आग्रह गर्नुभयो, यदि तपाईँलाई भित्रै आत्मादेखि ती चेलीसँग त्यति नजिकको चेलीले न्याय पाओस् भन्ने लाग्छ भने भारतीय प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
मैले त मोदीजीलाई अघि नै भने हाम्रो छोरीले न्याय पाउनु पर्यो। एउटा व्यक्ति मर्नु भनेर मार्नु भनेको, मर्नु भन्दा नि मारेको भन्ने छ, यो त पुष्टि हुन बाँकी नै छ, पुष्टि त आउला, तर यो लुकाउने कोसिस कसैले पनि नगर र क्याम्पस परिषदमा छानबिन गरेर यसको सत्य तथ्य हाम्रो नरेन्द्र मोदीजीले नेपाल सरकारलाई दिनुहुन्छ भन्ने आश गरिएको छ। किनभने उहाँले यस्तै घटना अर्को कलेजमा युनिभर्सिटीमा हुँदा नरेन्द्र मोदीजीसम्म पुगेको कुरा हो। त्यसैले उहाँले यसको लागि सम्बोधन गर्नुभएको थियो, हाम्रो चेलीको लागि पनि सम्बोधन गर्नुहुन्छ भन्ने आशा लिएको छौँ।
अहिले विशेष गरी तपाईँ आफै सामाजिक सञ्जालमा पनि यो चेलीलाई न्याय पाओस् भनेर बोल्नु भएको थियो, सम्भवतः हामीले त्यही पोस्ट हेरेर पनि आएका हौँ।
हजुर हजुर,
त्यो पोस्टमा तपाईँले लेख्नु भएको र भन्नुभएको के थियो?
मैले त हाम्री छोरीले न्याय पाउनु पर्यो, जसले मर्न या मारेको छ त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो, भारतीय सरकारलाई दबाब दिन पर्यो, यसको छानबिन होस्। हाम्रो चाहना यही छ, नेपाल सरकारलाई दबाब स्वरूप मैले यो भिडियो बनाएर हालेँ।
त्यो चेलीले न्याय नपाएको खण्डमा तपाईँहरू जुनसुकै बेला जहाँसुकै र जेसुकै पनि गर्न तयार
हामी जे पनि गर्न सक्छौँ, जे ABCD जे पुग्न धेरै बेर लाग्छ, त्यसैले गर्दा होसियार हुनुहोस्। आज हिन्दी चलचित्र बन्द भनेर जुन आह्वान गरेका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विरोध स्वरूप, किनभने हाम्रो चेलीले न्याय पाओस् भनेर दबाब स्वरूप र राजदूतावास पनि हेर्न पुगिसक्नु भएको छ र चक्काजाम गर्नु यस्ता केही गर्न नपरोस्, हाम्रो चेलीले न्याय पाओस्। हामी संयमित बन्छौँ, हामीलाई उग्र बन्नु छैन, हाम्रो देशमा कुनै भौतिक संरचना जलाउनु छैन र नराम्रो काम गर्नु छैन, छाप नराम्रो छोड्नु छैन। त्यसैले गर्दा छोरीले न्याय पाओस्, हामीलाई न्याय चाहिएको, हामीलाई अरू केही चाहिँदैन।
भनेपछि उनको चेलीको लागि तपाईँहरू जुनसुकै हर्कसम्म पनि झर्न सक्नुहुन्छ।
सकिन्छ, किनभने हामी एकदम कमजोर छैनौँ, हामी सोझो मात्रै हो।
ठिक छ, हामी पनि निरन्तर फलोअपमा रहनेछौँ र ती चेलीले न्याय नपाएसम्म हाम्रो क्यामेरा सम्भवतः विभिन्न ठाउँमा सदैव तेर्सिने रहनेछ। अहिले समय समाप्तको लागि बिदा चाहन्छु। नमस्कार।
ए हस्, धन्यवाद।